मानव हुँदाहुँदै पनि हामी संवेदनशील हुन सकेनौँ। त्यसैले म तपाईँहरूमा आज सम्पूर्ण नेपालीहरूको आँखा खोल्ने गरी हामी बुँदाहरू यहाँ प्रकाश पार्न गइरहेका छौँ। यो देशमा र यो नेपालको राष्ट्रमा जति जति बेला आन्दोलन भए, देश परिवर्तनको निम्ति आन्दोलन भए, तमाम मधेसी जनताहरू शहीद भए र अग्रपन्थीमा आफ्नो भूमिकाहरू निर्वाह गरे। तैपनि यस अन्तरिम सरकारले मधेसी जनताहरूप्रति किन मतभेद गरियो? म सरकारसँग प्रश्न गर्न चाहन्छु। आज म यही मार्फत प्रधानमन्त्री सुशीला कार्कीज्यूसँग प्रश्न गर्न चाहन्छु, के मधेसी जनताहरू, के मधेसी युवा पुस्ताहरू शहीद भएका होइन र? यदि पुस्ता मधेसी जनताहरू शहीद भएका हो भने त्यस्ता पुस्ताहरूको परिवारबाट किन त्यहाँ समावेश गराइएन? आज 40 देखि 50% हाराहारीमा मधेसी जनताहरूको समावेशता हुनुपर्ने अवस्थामा पनि एउटा पनि मधेसी जनप्रतिनिधिहरूलाई समावेश गरिएन। आज जहिले पनि मधेसका जनताहरूसँग मतभेद गरिएको अवस्था हामी अनुभव गरेका छौँ। त्यसैले हामी यस कार्यक्रम मार्फत सम्पूर्ण अन्तरिम सरकारमा समावेश भएका मान्यज्यूहरूलाई हेक्का गर्न चाहन्छौँ। यदि पटक पटक मधेसी जनताहरूसँग तपाईँहरूले मतभेद गर्नुहुन्छ, अवहेलना गर्नुहुन्छ, विभाजन गर्नुहुन्छ भने अब मधेसी जनताहरू, मधेसी युवा विद्यार्थीहरू अब चुप लागेर बस्ने छैन। त्यसैले यो अन्तरिम सरकारले आफ्नो चालेको पाइलाप्रति हामी घोर विरोध गर्दैछौँ। कहिलेकाहीँ असंवैधानिक तरिकाले पनि कार्य विभाजन गरे तापनि हामी स्वीकार गर्ने गरेका छौँ, किनभने अहिलेको अवस्था भीषण परिस्थिति हेर्दाखेरि एक्स्ट्रा कन्स्टिट्युसनल प्रिन्सिपलको उपज गरेर यो सरकार बनाइएको छ। तैपनि यो सरकार यदि चल्न सक्ने अवस्था भएन भने हामी यसको विरोध प्रदर्शनमा उत्रिने हामी चेतावनी दिँदैछौँ। जुन व्यक्ति आफू प्रधान न्यायाधीश हुने बेलामा पनि न्यूनतम हरेक ठाउँमा भ्रष्टाचार गर्ने मान्छेहरूलाई पनि हामीले आज सरकारमा पठाउँदैछौँ। हामी यसको कदापि औचित्य बुझेका छैनौँ। अहिलेको अवस्थामा कुन न्यायाधीश शुद्ध हुन्छ हामी सबै नेपालीले थाहा छ, तैपनि थाहा हुँदाहुँदै पनि त्यस्तो व्यक्तिलाई हामी राज्यको सत्तामा हामी पुगाउनु हाम्रो देशलाई दुर्भाग्यपूर्णमा पठाउने हो कि होइन? आज प्रधानमन्त्रीले मर्सिडिज गाडीमा, BMW गाडीमा घुम्दैछ, जनताहरू मर्दैछन्, एउटा पनि पीडित परिवारका सदस्यहरूलाई केही पनि राहत उपलब्ध गराइएन। के यसैको लागि हामी अन्तरिम सरकार गठन गरेको हो? अहिलेसम्म कुनै ठोस निर्णय भएन। जनताहरू पीडितमा छन्, जनताहरू बाटोमा छन्, तर पनि सरकारले आफ्नो पेट भर्ने मात्र बाटोमा उभिरहेको छ। यही कार्यक्रम मार्फत म यस अन्तरिम सरकारलाई चेतावनी दिँदैछौँ, यदि हाम्रो माग छिटोभन्दा छिटो पुरा गरिएन भने हामी मध्य प्रदेशमा जति पनि नाकाहरू छ, जति पनि भन्सार कार्यालयहरू छ, यो चाडपर्वको बेला बितिने बित्तिकै हामी हरेक ठाउँमा नाका बन्द गर्ने गरी विरोध प्रदर्शनमा हामी उत्रिने गरेका छौँ। त्यसैले हामी त्यो सम्पूर्ण तयारी पूर्व पनि हामी तपाईँहरूमाझ जानकारी गराउन चाहन्छु। हाम्रो माग यस अन्तरिम सरकारसँग 5वटा बुँदा रहेको छ। सबभन्दा पहिला यो फागुन अघि, चुनाव अघि कुनै पनि क्यान्डिडेटलाई चुनाव अघि सहभागी हुनको लागि पहिले एउटा निश्चित योग्यता तोक्नुपर्छ। हामी भ्रष्टाचार भ्रष्टाचार हामी गाइरहेका छौँ, तर भ्रष्टाचार हामी तपाईँको सर्वेक्षणमा भएको होइन र हामीले अनुभव गर्नु पर्दैन। हामी तपाईँले जिताएर त्यस्ता नेतृत्व गर्ने मान्छेहरूले पठाएको होइन सदनमा। यदि यो अन्तरिम सरकारले एउटा क्यान्डिडेटको लागि निश्चित योग्यता तोकिन्छ भने त्यहाँबाट 60% भ्रष्टाचार आफै निर्मूल भएर जान्छ। जब यो सरकारले एउटा क्यान्डिडेटको लागि निश्चित योग्यता तोकिन्छ तसर्थ त्यो अनुसार भ्रष्टाचार आफै निर्मूल भएर जान्छ। र अर्को कुरा के भन्छु भने छिटोभन्दा छिटो प्रदेश खारेज हुनुपर्छ र तमाम जति पनि शहीद परिवारका सदस्यहरू हुन्छन्, कति विद्यार्थीहरू यहाँ पढ्ने गरेका थिए, लोकसेवा पढ्ने विद्यार्थीहरूको लागि सपना जलाइदियो, कानुन पढ्ने विद्यार्थीहरूको लागि अदालत समक्ष जलाइदियो, त्यसको रिकभरी कसले गर्ने? सरकारले तुरन्त कदम चाल्नुपर्छ। आज देश अनुकूल अवस्थामा पुगिसकेको छ, तैपनि राज्य मौन भएको छ। राज्यले शहीद परिवारका सदस्यहरूको लागि रोजगारीको ग्यारेन्टी लिनुपर्छ। यदि गरेन भने हामी घोर विरोध गर्नेछौँ। यहाँबाट हामी चेतावनी दिन चाहन्छौँ। सरकारले छिटोभन्दा छिटो आज हामी जेनजी पुस्ताको लागि हामी आन्दोलनमा उत्रियो। म स्वयं विराटनगरबाट हामी पक्राउ परेर हामी 4 घन्टा थुनामा पनि बिताए, घाइते पनि भए र मेरा आज मित्र अहिले आइसियुमा भर्ना पनि छन्। हामीले पत्रकारहरू साथीहरू मार्फत तपाईँहरूलाई के भन्न चाहन्छु भने यो सरकारले छिटोभन्दा छिटो पीडितहरूलाई राहत दिनुपर्छ, प्रदेश खारिज गर्नुपर्छ र चुनाव अघि चुनावमा सहभागी हुनको लागि निश्चित योग्यता तोक्नुपर्छ। र त्यसै गरी यो सरकारले तत्कालभन्दा तत्काल जेनजी पुस्ताको चुनावमा सहभागी हुने गरी विधेयक मार्फत नयाँ भोटर लिस्ट, नयाँ जति पनि भोटर लिस्टमा छुट्नुभएका साथीहरू हुनुहुन्छ उहाँहरूले समावेश गराउनको निम्ति विधेयक मार्फत अगाडि प्रक्रिया सार्नुपर्छ। आज हाम्रो देश यस्तो अन्यल अवस्थामा पुगेको छ। म फेरि पनि एउटा कुरा भन्न चाहन्छु, एउटा मन्त्रालयमा दुई दुईवटा व्यक्तिहरूलाई समावेश गराउनुपर्छ, एउटा जेनजी पुस्ताको तर्फबाट सहभागी हुनुपर्छ भने एउटा अनुभवी पुस्ताबाट सहभागी हुनु पर्ने अवस्था देखिन्छ। अनि मात्र जेनजी पुस्ताले सिक्न पाइन्छ र केही अगाडि दिनमा गर्न पाइन्छ। त्यसैले जेनजी पुस्ताको लासमाथि सधैँ सधैँ, त्यसैले हामी यसको घोर विरोध गर्नेछौँ। हामी शहीदप्रति राजनीतिकरण गर्न दिने छैनौँ। यदि शहीदप्रति राजनीतिकरण हुन्छ भने हामी बाटोमा जस्तै हिजो परिवर्तनको निम्ति उत्रिएका थिए, आज विरोधका निम्ति पनि उत्रिने तयार छौँ। त्यसैले म फेरि भन्न चाहन्छु, यदि राष्ट्रसभाबाट त्याग गरेर सुमना श्रेष्ठलाई मन्त्रीमण्डलमा समावेश गराइयो, त्यस्तै आज डाक्टर अमरेश कुमार सिंह पनि त स्वतन्त्र नेता हुनुहुन्थ्यो, उहाँले पनि त अनुभवी प्राप्त गरेका व्यक्ति हुनुहुन्छ। के राज्यले मधेसीको नाममा उहाँलाई मतभेद गरेको होइन? यदि मतभेद गरेको हो भने किन यस्तो गरेको? हामीलाई त्यसको जवाब चाहिन्छ। सरकार जहिले पनि एकाउन्टेबल हुनुपर्छ। हामी सरकारलाई एकाउन्टेबल र ट्रान्सप्यारेन्सी बनाउनको निम्ति हामी प्रदर्शनमा उत्रेको होइन। त्यसैले अब मधेसका जनताहरूमाथि मतभेद गर्न पाइँदैन। यदि पाइयो भने हामी त्यसको घोर विरोध गर्नेछौँ र भोलि फेरि हामी माइतीघर मण्डलमा हामी यही आन्दोलनको क्रममा हामी उत्रिने तपाईँहरूमाझ हामी प्रकाश पार्न चाहन्छौँ। त्यसैले तसर्थ यो मन्त्रीमण्डलमा डाक्टर अमरेश कुमार सिंहलाई पनि समावेश गराइयोस् र तमाम शहीद परिवारहरूको तर्फबाट पनि जेनजी पुस्ताको सहभागिता हुनुपर्छ भन्ने हामी तपाईँहरूमाझ जानकारी गराउन चाहन्छौँ। जहिले पनि यो मधेस परिवर्तनको निम्ति आन्दोलन भयो, मधेसका जनताहरू अग्रपन्थीमा आफ्नो आन्दोलनमा सहभागी गराए, तैपनि यहाँ अन्तरिम सरकारका मान्यज्यूहरूले हामीप्रति किन यस्तो मतभेद गरेको हामी अहिले पनि बुझ्न सकेका छैनौँ। के हामी जनता होइन? हामी नेपाल राष्ट्रका जनता होइन? हामी विदेशी हो र? त्यसैले यस्तो मतभेद गर्न पाइँदैन र एक मधेसी जनताहरूप्रति मतभेद भयो भने हामी अब यतिकै छोड्नेवाला पनि छैनौँ। हामी यो दसैँको चाडपर्व भएर भने हामी मात्र अलि दबेर बसेका छौँ। त्यसैले हेक्का रहोस्। यदि यस्तो अवस्था आयो भने हामी भोलि यो देश अहिले केही सङ्कटमा पुगेको छैन, योभन्दा पनि बढी सङ्कटमा पुग्ने हामी चेतावनी दिन चाहन्छौँ। तपाईँ याद गर्नुहोला, 2 हप्ताभित्र यदि हाम्रो मागलाई सम्बोधन गराइएन भने र यो चुनाव अघि यदि विधेयक मार्फत नयाँ भोटर लिस्टको कार्यक्रम अगाडि सारिएन भने र जति पनि चुनावमा जेनजी पुस्ताको प्रतिनिधित्व हुने गरी निश्चित योग्यता तोकिएन भने हामी यो चाडपर्व बितिने बित्तिकै हामी मधेसमा जनविद्रोह गर्ने तयारीमा पनि जुटिसकेका छौँ। तपाईँहरू मार्फत यहीँबाट हामी जानकारी गराउन चाहन्छौँ। त्यसैले मधेसी चेहराहरूलाई तपाईँहरूले भुल्ने प्रयास नगर्नु र मधेसीहरू जहिले पनि नेपाललाई राष्ट्रलाई चिनाउने गरी कार्य अगाडि बढाएको छ र हामी तमाम मधेसी जनताहरू आफ्नो आन बान र शान र देशको पहिचानको निम्ति आफ्नो ज्यान पनि गुमाउने हामी इतिहास लेखेका छौँ। त्यसैले मधेसीहरूलाई तपाईँहरू कमजोर नठानिदिनु होला। म फेरि भन्न चाहन्छु, यदि मधेसीहरूलाई तपाईँले कमजोर ठान्नुहुन्छ भने भोलि मधेस विद्रोह हुन्छ। हेक्का गर्नुहोला र याद गर्नुहोला र मनन गरेर राख्नुहोला। 17 गते मधेसमा जनविद्रोहको पनि तयारी हुँदैछ। यदि तपाईँहरू मधेसीहरूलाई समावेश गराउनु हुँदैन भने जनविद्रोहहरूलाई खेप्न पनि तयार हुनुहोला। र अन्तरिम सरकारका प्रधानमन्त्रीज्यू, यस देशमा कुनै पनि न्यायाधीशहरू शुद्ध भएका छैन। हामी तमाम साथीहरूलाई पनि थाहा छ कुन न्यायाधीश शुद्ध छ। मलाई प्रश्नको जवाब दिनुहोस् र प्रकाश पारिदिनुहोस्। म यो देशबाट आफै सन्यास लिएर जान्छु। मसँग प्रमाण छ, मेरो प्रमाणसहित माइतीघर मण्डलामा पनि भोलि हामी उपस्थित हुँदैछौँ। त्यसैले मधेसीहरूलाई तपाईँ हल्कामा नलिनुहोस्। त्यसैले यस मन्त्रालयको खण्डमा एउटा जेनजी पुस्ताको सहभागिता हुनुपर्छ भने एउटा अनुभवी व्यक्तिहरूलाई सहभागी गराउनुहोस्। अहिले जुन व्यक्तिले गौ हत्या गर्नुपर्छ भन्ने सर्वोच्चमा निवेदन दियो, रिटसँग प्रकाश पारे, त्यही व्यक्तिलाई हामी आज गृहमन्त्री बनाउँदैछौँ। वारे सरकार, वारे निकम्मा सरकार। हिजोको सरकारभन्दा आजको सरकार के फरक भयो र? भोलि त्यो व्यक्तिले भोलि निर्मम हत्या गर्न पाउने चलन ल्याउन सकिँदैन होला, के ग्यारेन्टी छ? जुन व्यक्तिले गौ हत्या गर्नुपर्छ भन्ने व्यक्तिलाई हामी आज गृहमन्त्री बनाउँदैछौँ, त्यो व्यक्तिले कुन ग्यारेन्टी भोलिको दिनमा गौ हत्या गर्न प्रचलन ल्याउन पनि सक्छ होला? त्यसैले हामी यसमा मनन गर्नुपर्छ। यो 80% हिन्दू राष्ट्र भएको देशमा हामी गौ हत्या गर्ने व्यक्तिलाई हामी गृहमन्त्री बनाउँदैछौँ। योभन्दा देश दुर्भाग्य अवस्थामा जानु भन्ने औचित्य देखिँदैन र?
त्यसैले हामी तमाम साथीहरूलाई मनन गर्नुपर्छ र मधेसी आम समुदायका यस मन्त्रीमण्डलमा पनि समावेशिता हुनुपर्छ। यदि भएन भने हामी यही पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छु, 17 गते, यही असोजको 17 गते मधेसमा जनविद्रोहको पनि तयारी हुँदैछ र जनविद्रोह हुने पनि सङ्केत तपाईँहरू मार्फत हामी जानकारी गराउँदैछौँ। त्यसैले मधेसहरूलाई कमजोर नठानिदिनु होला र मधेसलाई पनि अन्तिम सरकारमा तपाईँहरू समावेश गराउनुपर्छ मलाई जस्तो लाग्छ। र बाँकी कुरा हाम्रा हेरचाह नागरिक नेपालका अध्यक्ष नवल किशोर ठाकुरजी।